नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। गोर्खामा पहिरोले 8 घर पुरिए, 40 घर जोखिममा। गोर्खामा गाउँमाथिबाट खसेको पहिरोले 8 घर पुरिएका छन्। आरुघाट गाउँपालिका वडा नम्बर 1 स्यामचेतमा पहिरोले 8 घर पुरिएका हुन्। थप 40 घर जोखिममा परेको बताइएको छ। गाउँपालिकाका अध्यक्ष राजु गुरुङका अनुसार स्थानीयहरूले नजिकै पाल टाँगेर बसिरहेका छन्। गाउँमाथिबाट पहिरो झरेपछि बस्ती गएको हो। घरहरू भएको ठाउँमा दुवैतिरबाट पहिरो झरेको स्थानीयले बताएका छन्। बुधबार दिनभर अविरल वर्षा भएको थियो। यो ठाउँमा पनि 2054 सालको जेठ 28 र 2055 असार गएको थियो। संरक्षण पछि रोकिए पनि अहिले पुरानै जमिन चलेको बताइएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गोर्खामा पहिरोले 2 घर बगायो, 20 जनाको उद्धार। ज्यान जोगाउन साँझको बेला 25 परिवारले घर छोडे। गोर्खाको आरुघाट नगरपालिका 1 स्यामतेमा भीषण पहिरो जाँदा दुईवटा घर बगाएको छ। बुधबार साँझ 5 बजेतिर स्यामचेत माथिको डाँडाबाट खसेको पहिरोले यहाँका दुईवटा घर बगाएको गाउँपालिकाका अध्यक्ष राजु गुरुङले बताएका छन्। पहिरो बस्ती बीचबाट बगेपछि स्यामत्याङमा तल्लो र माथिल्लो गाउँका स्थानीयहरू घर छोडेर सुरक्षित स्थानतर्फ लागेका छन्। मानवीय क्षति नभए पनि बुधबार राति स्थानीय घरमा सुत्न सक्ने अवस्था नरहेको स्थानीयहरूले बताएका छन्। गाउँपालिकाका अध्यक्ष गुरुङ सहितको टोली अहिले पहिरो स्थलतर्फ तिरपाल, चाउचाउ लगायत सामग्री बोकेर जाँदैछ। स्थानीय नन्दमाया लामाका अनुसार पहिरोले के क्षति गर्यो भन्ने यकिन हुन सकेको छैन। केही बेर अघि पहिरो झरेको उज्यालै भएकोले गाउँले सबै घर छोडेर ज्यान जोगाएको उनले भनिन्। मान्छेले आफ्नो ज्यान जोगाउन धौधौ परेको छ, बस्तीतर्फ जान सक्ने अवस्था छैन। यस क्रममा केही पशु चौपैया पहिरोले च्यापिएर मरेको लामाको भनाइरहेको छ। पहिरोमा फँसेका 20 जनाको भने उद्धार गरेको स्थानीय शिशिर लामाले बताएका छन्। बुलजुङ डाँडाबाट झरेको पहिरो स्यामचेत तल्लो र माथिल्लो टोलको दायाँ बायाँबाट बगेर बस्ती बीचमा पर्यो भने उनले पहिरोको बीचमा 6 घर परेको छ। पहिरो बीचमा परेका 20 जना स्थानीयको सुरक्षित उद्धार गरिएको उनले बताएका छन्। पहिरो बस्ती बीचमा परेपछि 25 परिवारलाई सुरक्षित स्थानमा सारिएको शिशिरले बताएका छन्। लमजुङ डाँडाबाट डोन्डेरे खोलासम्म झण्डै 1 किलोमिटर दूरीमा पहिरो बगेको लामाले जानकारी दिएका छन्। पहिरोको समय मिटर नजिक घर भएका सबै सुरक्षित ठाउँमा सारेर राखेका छौँ उनले भने। स्यामचेत बस्तीमाथिको लमजुङ डाँडाको कुलोमा तटबन्धन गरेको ग्याबिन बगाएर पहिरो बगेको उनले बताएका छन्। घटनास्थलतर्फ मानबु प्रहरी चौकीबाट प्रहरी टोली जाँदै गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाका एसएसपी केदार खनालले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। लगातारको वर्षापछि गएको पहिरोले साँफे मार्तडी सडक खण्ड अवरुद्ध। लगातारको वर्षापछि गएको पहिरोले मार्तडी साँफे सडक खण्ड अवरुद्ध भएको छ। साँफे मार्तडी सडक खण्ड अन्तर्गत पर्ने अम्बाकोटमा गएको पहिरोले सडक अवरुद्ध भएपछि साना तथा ठुला दूरीका सवारी साधन बीच बाटोमै रोकिएका छन्। सडक अवरुद्ध भएपछि यात्रुहरू अलपत्र परेका छन्। पहिरोका कारण सडक अवरुद्ध हुँदा बाजुरा जिल्लाको जनजीवन प्रभावित भएको छ। साँफे मार्तडी सडक खण्ड अन्तर्गत अम्बाकोटमा वर्षा याममा पहिरो जाने भएकोले विगत 4 वर्षदेखि सडक अवरुद्ध हुँदै आएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गोर्खाको स्यामचेतमा पहिरोले 12 घर पुर्यायो, 40 घर जोखिममा। आरुघाट गाउँपालिका 1 आम्बो स्थित स्यामतेमा पहिरोले 12 घर बगाएको छ। बुधबार साँझदेखि लमजुङ डाँडाबाट झरेको पहिरो स्यामते तल्लो र माथिल्लो टोलको दायाँ बायाँबाट बगेर बीचमा रहेको बस्तीको एउटा घर बगाएको छ भने 12 वटा पुरेको छ। पहिरोले 40 घर जोखिममा परेको स्थानीय कुमार लामाले बताएका छन्। तत्काल घरबाट मान्छेहरू उद्धार गरिएकोले मानवीय क्षति भने भएको छैन। पहिरो निरन्तर गइरहेकोले धेरै स्थानीय घर छोडेर सुरक्षित स्थानमा सरेको छन्। स्यामचेत गाउँमा 113 घर रहेका छन्। पहिरोले मानबहादुर लामाको घर बगाएको हो। केशवबहादुर लामा, नरबहादुर लामा, भक्तबहादुर लामा, देवमाया लामा, मानबहादुर लामा, गोरे लामा, काजी लामा, मानबहादुर लामा, फुलबहादुर माया, काजी लामा लगायतको घर पहिरोले पुरेको हो। स्थानीय महिला सञ्चालिका अध्यक्ष नरमाया लामाका अनुसार अहिले पनि बस्तीमा निरन्तर पहिरो गइरहेको छ। बुधबार साँझ 6 बजेतिर पहिरो बगेपछि स्थानीयको रुवाबासी चलेको उनले बताएका छन्। पशु वस्तु सबै घरभित्रै छोडेर गाउँले सबै सुरक्षित स्थानमा पुगेका छन्। स्यामचेतमा यसअघि पनि पटक पटक पहिरो बगेको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोले खोटाङका 9 घरमा क्षति, 23 घर उच्च जोखिममा। लगातारको वर्षाका कारण विभिन्न ठाउँमा गएको पहिरोले खोटाङमा 9वटा घरमा क्षति पुर्याएको छ। अन्य 23 घर पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। दिक्तेल रूपाकोट मुजागढी नगरपालिका 6, केपिलासगढी गाउँपालिकाका 2 र रामबेसी गाउँपालिकाका एक एक घर गरी 9 घरमा पहिरोको क्षति पुगेको हो। पहिरोले घरमा क्षति पुर्याएपछि दिक्तेल रूपाकोट मुजागढी नगरपालिका 12 जल्पाका जितबहादुर राई, भीमबहादुर राई, कर्णबहादुर राई, रामिरा राई, शारदा राई र धनकुमार विश्वकर्माको परिवार विस्थापित भएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङका अनुसार पहिरोले गाउँ नै चिरा चिरा परेपछि 6 घर परिवार विस्थापित हुन पुगेका छन्। अत्याधिक वर्षाका कारण जमिन चिरा परेपछि स्थानीय साधान राई, पुरीमाया राई, परशुराम राई, बलराम राई, युवराज श्रेष्ठको घर उच्च जोखिममा रहेको बताइएको छ। जोखिममा परेको परिवारलाई सुरक्षित स्थानतर्फ सार्न र उच्च सतर्कता अपनाउन आग्रह गरिएको वडाध्यक्ष दानबहादुर राईले बताएका छन्। उनका अनुसार पहिरोले बगाउने जोखिम भएपछि केहीलाई सुरक्षित स्थानमा सार्ने तयारी भइरहेको बताइएको छ। उनीहरूलाई हुर्लुङ जलपा फेदी सडक छेउको खेतमा प्लास्टिकको टनेल टाँसेर बसोबासको व्यवस्था मिलाइएको वडाध्यक्ष राईको भनाइरहेको छ। विस्थापित मध्ये जितबहादुर, भीमबहादुर, कर्णबहादुर र रामिरा राईको घर अत्यन्तै सार्नुपर्ने अवस्था देखिएको छ। उनले भने यसप्रति सम्बन्धित निकायले चासो दिन जरुरी रहेको छ। वडा कार्यालय र टोल विकास संस्था साबालुङको पहलमा विस्थापितलाई अस्थायी बसोबासको व्यवस्था मिलाइएको हो। मुजागढी नगरपालिकाका प्रमुख विशान राईले घटनाको विस्तृत विवरण आउन बाँकी रहेको बताइएको छ। उनले भने विस्थापित परिवारको उद्धार तथा राहत वितरणका लागि पहल भइरहेको छ। उता रामबेसी गाउँपालिका 6 हौराचरका भैरबहादुर राईको परिवार पनि पहिरोका कारण विस्थापित भएको छ। विस्थापित परिवारलाई स्थानीय कर्णबहादुर राईको घरमा सारिएको वडाध्यक्ष चिरञ्जीवी कार्कीले जानकारी दिएका छन्। उनका अनुसार पहिरोका कारण स्थानीय हरि राई, परशुराम राई, चित्रबहादुर खर्ती, शुक्रराज राई, उद्योग बहादुर भुजेल, धनबहादुर राई, पत्थरबहादुर राई, कर्णबहादुर राई, केसन राई र प्रदीप राई लगायतको परिवार उच्च जोखिममा परेको छ। त्यसमध्ये चित्रबहादुर र शुक्रराजको घरमुनिबाट सुरु भएको पहिरोले लाखौंको अन्नबालीमा समेत क्षति पुर्याएको स्थानीयले बताएका छन्। पहिरोका कारण केपिलासगढी गाउँपालिका 1 फेदीमा 2 घर विस्थापित भएका छन् भने 8 घर जोखिममा अवस्थामा रहेको बताइएको छ। स्थानीय नवीन राई र बटमणि राईको परिवार पहिरोका कारण विस्थापित भएको केपिलासगढी गाउँपालिका 1 का वडाध्यक्ष निरकुमार राईले बताएका छन्। उनका अनुसार तपस्वी तामालुङ ग्रामीण सडकको नयाँ ट्र्याकबाट पहिरो जाँदा 2 घर विस्थापित हुनुका साथै 8 घर उच्च जोखिममा परेको जनाइएको छ। पहिरोले घर जोखिममा परेपछि साछाम राई, लालमणि राई, रत्नमणि राई, मितराज राई, इन्द्रमणि राई, धनकुमार राईको परिवारलाई तपस्वी डाँडामा सार्ने तयारी गरिएको छ। वडा नम्बर 1 मै पर्ने फेदीमा गएको पहिरोले 3वटा गोठ बगाउँदा पशु चौपैयाको समेत मृत्यु छन् भने केही घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय खोटाङका सूचना अधिकारी पवित्र प्रकाश शाहले बाढी पहिरोको क्षतिको विवरण सङ्कलन गर्न प्रशासनमा हाइलाइट सेवा समेत सञ्चालनमा ल्याइएको बताइएको छ। उनका अनुसार जिल्ला विपद व्यवस्थापन समिति खोटाङले जिल्लामा मनसुन सुरु भएसँगै विपद पूर्व तथा प्रतिक्रिया योजना बनाइएको छ। मनसुन सुरुको समयमा जिल्लामा पर्न सक्ने विपद प्रभावितको खोज उद्धार तथा राहत वितरणलाई तत्काल सहजीकरण गर्न विपद पूर्व तथा प्रतिक्रिया योजना बनाइएको जिल्ला विपद व्यवस्थापन समितिको संयोजक एवं प्रमुख जिल्ला अधिकारी फणिन्द्र दाहालले बताएका छन्। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।